विश्वभर रहनुभएको मण्डली परिवारलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। म तनहुँ जिल्लाबाट पास्टर करण श्रेष्ठ, दमौलीबाट। मैले आज बाइबलबाट यूहन्ना 10:30 पद अनुसार पिता र म एक हुन् भन्नुभएको छ र हामीलाई सृष्टि गर्ने बुवा येशू ख्रीष्ट, जसलाई हामीले बाबा भन्छौँ, अनि जन्म दिने बुवा र चर्चको आदरणीय पास्टर, एल्डर, डिकन, अभिषेकजनहरू जुन मण्डलीमा डोराइरहनु भएको छ आफ्नो छोराछोरीलाई, मण्डलीको छोराछोरीलाई, अनि त्यो बुवा, अनि घरको बुवा र अनि प्रभु येशू हामीलाई सृष्टि गर्ने बुवा। बुवा भरोसा हो, बुवा आशा हो, बुवा हिम्मत हो। बुवाले हामीलाई असाध्यै माया गर्नुहुन्छ, निस्वार्थ माया गर्नुहुन्छ। मेरो छोरी मर्सी छ, अनि म मर्सीलाई यो यात्रामा जाँदै गर्दा धेरै सम्झिन्छु। अनि छोरीलाई म बिहानै बेलुका कुरा गर्छु। आफ्नो छोरीलाई, छोरालाई जसले पनि माया गर्छ, त्यो निस्वार्थ प्रेम हामीलाई माया गर्ने बुवा, हामीलाई सृष्टि गर्ने बुवा येशू ख्रीष्ट, घरको जन्म दिने बुवा र चर्चको बुवा। चर्चको बुवा आदर हो, तपाईँको घरको बुवा इज्जत हो। हुनसक्छ तपाईँ र मैले आज मण्डलीको आदरणीय पास्टर अगुवालाई, जुन आत्मामा डोराउने बुवा, हामीलाई अत्यन्तै माया गर्ने, असाध्यै प्रेम गरेर प्रार्थना गर्ने, हरेक परिस्थितिमा पनि उत्साह दिने, सान्त्वना दिने, हौसला दिने, अनि त्यो बुवा हामीलाई स्वर्गको राज्यसम्म पुर्याउन चाहनुहुन्छ। र जन्म दिने बुवा भोक प्यास नभनिकन अनगिन्ती पटक आज हामीले भुल गर्दा पनि क्षमा दिने बुवा, हामीलाई त्यो मुस्कान, बुवाको एउटा स्माइलले पनि, आज मुस्कानले पनि हामीलाई ढाड दिने। अनि चर्चको बुवा पनि त्यस्तै हो प्रिय, आज मोमबत्ती जस्तो आफू जलेर अरूलाई उज्यालो दिने, आफू रित्तिएर, आफू होचिएर सधैँभरि हे मेरो छोरा, हे मेरो छोरी, तिमी कहाँ छौ भन्दै हराएको मानिसलाई खोजी गर्ने प्रभु येशू ख्रीष्ट। आदम र हव्वालाई, बाइबलमा आदम र हव्वालाई नाम काटी काटी बोलाउने परमेश्वर हाम्रो बाबा, तपाईँहरू मेरो बुवा। आज येशूले बुवाले भन्दै हुनुहुन्छ, हे मेरो छोरा, हे मेरो छोरी, तिमी कहाँ छौ? फर्क, आफ्नो घरमा फर्क। अनि मण्डलीको धेरै जवानहरू पनि हराइराखेको छ संसारमा। आज चर्चको अगुवाहरूले, चर्चको आदरणीय अभिषेकजन अगुवाज्यूहरूले आज चर्चको बुवा आमाले आज कहाँ छ मेरो छोराछोरी भन्दै अति माया गर्ने, तपाईँले पटक पटक भुल गर्दा पनि क्षमा दिने ठुलो त्यो फराकिलो हृदय त्यो बुवा, आज मण्डलीको बुवा जसले तपाईँलाई जन्म दिनुभयो, बुवा आमा आफूले आमाले आ गरेर भित्रबाट निकालेर वास्ता गर्ने बुवाले तपाईँलाई हरेक पसिनामा, आँसुमा तपाईँलाई मिठो मुस्कान दिने, तपाईँलाई हात समातेर डोराउने बुवा, जसरी मैले मेरो छोरी मर्सीलाई हात समाउँदै डोराउँदै आफ्नो बुवाले यति धेरै माया गर्छ। म पनि मेरो बुवाले, जन्म दिने बुवाले असाध्यै मलाई प्रेम गर्नुहुन्छ। म घरको साइलो छोरा, कहाँ गयो मेरो छोरा, कहिले आउँछ, उहाँले सोधिराख्नुहुन्छ। अनि आज चर्चको पनि त्यस्तै हो मण्डली। आज मण्डली पनि आज आफ्नो छोरा छोरीलाई भन्दा पनि बढी बेसी माया गर्ने, जसरी घरको छोराछोरीले माया गर्छ त्यसरी नै आज छोराछोरीलाई, मण्डलीको छोराछोरीलाई असल भएको, सुधार भएको, परिवर्तन भएको, हामीले भन्दा अझै धेरै सेवकाई गरेको, सङ्गतिमा तृष्णा गरेको, अनि सुसमाचारमा लागेको, परमेश्वरको राज्यको काम गरेको एउटा चर्चको बुवाले चाहन्छ। दिनरात आँसुसहित प्रार्थना गरी गरी घुँडा टेकी प्रार्थना गर्नुहुन्छ। बन्द कोठामा त्यो परमेश्वरलाई, जिउँदो परमेश्वरलाई, बुवालाई पुकार्नुहुन्छ अनि भन्नुहुन्छ, मेरो चर्चको जवान भाइ बहिनीलाई, चर्चको विश्वासीलाई, आज मण्डली यस्तो प्रकारको होस्, त्यो हृदय आज ख्रीष्टको जस्तै मन, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा थियो।
फिलिप्पी 2:5 भन्दछ। अनि त्यो बुवा चाहिँ आज तपाईँ र मलाई त्यो बुवालाई नबिर्सनु, बुवाबाट टाढा नभाग्नु। सायद हुनसक्छ बुवाको कुरा नसुनेर छोराछोरी टाढा होला, चर्चको कति जवानहरू पनि टाढा होला, तर पनि प्रभुले भन्नुहुन्छ त्यो हराएको मानिसलाई खोजी गर्नलाई बुवा आज बाइबलमा त्यो उडन्ते पुत्र जुन एउटा बुवाले फर्केर आयो नि आफ्नो छोरा, अत्यन्तै खुसी भयो बुवा, अँगालो हाल्दै एकदमै प्रेम गर्छ एउटा बुवाले। त आज मण्डली, आज येशूले पनि हामीलाई प्रेम गर्नुहुन्छ। हाम्रो भरोसा, हाम्रो आदर, हाम्रो इज्जत, हाम्रो शक्ति आज बुवा चाहिँ आज घरको आदर हो, घरको इज्जत हो, चर्चको एउटा आदरणीय व्यक्ति हो। त्यसै कारण आज हामी आदर गर्न सिकौँ प्रभुलाई र प्रभुको जनलाई र घरमा एउटा जन्म दिने बुवालाई। हामी मुखमुखी नफर्काउँ, आज्ञा पालन गरौँ प्रभुमा रहेर, वचनमा रहेर। भोलि एक दिन तपाईँहरू पनि आज बुवा बन्नुहुन्छ। त्यति बेला आज त्यो बुवा बन्दै गर्दाखेरि त्यो अब काँधमा बुवाले काँधमा बोक्छ, कहिले हेर्नुहोस् है आज हातमा डोराउँदै हिँड्छ। त्यो जिम्मेवारी, कर्तव्य, एउटा जिम्मेवारी आइसकेपछि बुवाको जिम्मेवारी धेरै छ, तर पनि बुवाको हृदय फराकिलो छ, सोच फराकिलो, विचार फराकिलो, हृदय फराकिलो, उच्च हिमाल र पहाड जस्तो आज फराकिलो। त्यो मन आज ख्रीष्टको जस्तै मन लिएर मण्डली परिवार आज येशूको जस्तै हृदय लिएर मण्डलीमा सेवा गर्दै हुने अगुवाज्यूहरूलाई मेरो आदर सम्मान र सल्युट पनि भन्न चाहन्छु, जुन ख्रीष्टको जस्तै मन लिएर सेवामा लागिराख्नु भएको छ। तपाईँ रोएको पनि प्रभुले देख्नुभएको छ, तपाईँ हाँसेको पनि देख्नुभएको छ, तपाईँको चोट र पीडा सहेको पनि येशूले इनाम र मुकुट दिनुहुन्छ एक दिन मण्डली परिवार। र घरको बुवाले र घरको आमाले एउटा आफ्नो छोराछोरीलाई वास्ता र प्रेम गरेको कुराहरू कति हो कति माया आफ्नो छोराछोरीको लागि परदेशसम्म पुग्न सक्छ, समुद्र पारीसम्म पुग्न सक्छ, एउटा जिल्लाबाट अर्को जिल्ला पुग्न सक्छ। आफ्नो छोराछोरीले हुर्काउन, बढाउन, पढाउन कति हो कति हो मेहनत परिश्रम गरेको हुन्छ आफ्नो छोराछोरीलाई हुर्काउन बढाउन। त्यही घरको बुवा आमालाई आज जन्मियो, हुर्कियो, बढ्यो, अलिक ठुलो भयो, विवाह गरी गऱ्यो, त्यसपछि बुवा आमालाई बोल्ने फुर्सद छैन। बुवा आमाले केही चाहनुहुन्न, बुवा आमाले आशीर्वाद दिनलाई भेट्न आइपुग्छ, बुवालाई भेट्न आइपुग्छ, बुवासँग बुवाको कुरा सुने पुग्छ। छोरी मर्सी तिमीलाई पनि यो सन्देश छ, मर्सी छोरी तिमीलाई पनि सन्देश छ, अरू धेरै मण्डलीको छोराछोरीलाई पनि सन्देश छ। बुवाको कुरा सुने पुग्छ, येशू ख्रीष्टको कुरा सुने पुग्छ। र आज म तपाईँहरूको बिचमा विश्वभर रहनुभएको आदरणीय चर्चको बुवा, घरको बुवा र अनि प्रभु येशूलाई म धन्यवाद दिन्छु, जुन ख्रीष्टको मन लिएर त्यो हृदय, प्रेमको हृदय, अटुट प्रेमको हृदय, नटुङ्गिने प्रेमको हृदय, त्यो ख्रीष्टको जस्तै प्रेमको हृदय लिएर सेवामा, परिवारमा अनुशासनसहित दयाको हृदय, क्षमाको हृदय, भलाइको हृदय, उद्धारको हृदय, त्यो नम्र बुवाहरूलाई मेरो आदर सम्मान इज्जत छ। र म धन्यवाद दिन चाहन्छु प्रभु येशूलाई आज त्यो बुवालाई ख्रीष्टको मन दिनुभएको लागि धन्यवाद, धेरै धेरै धन्यवाद। रुँदै गर्दा, हाँस्दै गर्दा पनि हामी प्रभुलाई धन्यवाद दिउँ, बाबा येशूलाई धन्यवाद दिउँ। येशूले हामीलाई अत्यन्तै माया गर्नुहुन्छ र नाम काटी काटी बोलाउनुहुन्छ। यो भिडियो हेर्दै गर्दा, तपाईँले सुन्दै गर्दा आफ्नो बुवासँग गएर भेट्नुहोला, कुरा गर्नुहोला। बेला छँदै, समय छँदै, उमेर छँदै, टाइम छँदै भेट्नुहोला, गएर कुरा गर्नुहोला, सुन्नुहोला, मेसेज गर्नुहोला, टेलिफोन गर्नुहोला र परमेश्वरलाई धन्यवाद दिनुहोला। जय मसीह, सबैजनालाई जय मसीह।